एगो मिसाल मतलब हम लोग भाई एगो व्यवहारिक हिसाब किताब, हाँ कोई विवाद नहीं है।
अब एक बिल्कुल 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 व्यवहारिक बताइए, कोई विवाद की बात नहीं है। वहाँ जो आपका पिलर है ना, उस पिलर को देख लें, इस पिलर को देख लें, अगर कहें तो वहाँ से वहाँ तक रस्सी खींच देते हैं। आप खींच के और रस्सी का वो जो मिडिल सेंटर होगा तो वहाँ से आप नाप लीजिए।
तो 10 मीटर उधर होगा, 10 मीटर इधर होगा, वही तो हम भी खोज रहे हैं।
हमको उधर से वही तो हम भी कह रहे हैं।
तब उसका मिडिल तो यहाँ ना आ जाएगा।
नहीं नहीं सर, वहाँ नहीं आएगा ना, आप देखिए ना, इसीलिए तो कह रहे हैं कंफ्यूजन आप लोगों को नहीं होना है।
यहाँ गाछ है, कैसे रस्सी आ जाएगा?
रस्सी है मेरे पास, है रस्सी, हम निकलवा देते हैं, कहीं कोई दिक्कत नहीं है।
नहीं नहीं,
तपाईँहरूले यतिखेर देख्न सक्नुहुन्छ हामी ठोरी गाउँपालिका वार्ड नम्बर 4 विजय बस्ती र भारतीय सीमा, भारतसँगको सीमा जोडिएको स्थानमा छौँ र समाचारमा अघिल्लो दिन प्रसारण भएअनुसार चाहिँ यही स्थानमा चाहिँ विवादित रहेको छ र यहाँ हामीले अगाडि देख्न सक्छौँ यो गिटी बालुवा थुपारेको छ हिजो र यहाँ भारतबाट चाहिँ रेन्जर आएका छन् र नेपाली तर्फबाट पनि सशस्त्र प्रहरीका निरीक्षक र स्थानीय गाउँलेहरूको यहाँ व्यापक उपस्थिति छ।
देखने से नहीं होगा, पिलर बताएगा तब न होगा।
पिलर तो भैया इसीलिए तो कह रहे हैं कि पिलर से बंधवा देते हैं, पिलर से बंधवा देते हैं, देख लीजिए, वो कंफ्यूजन दूर हो जाएगा, उसमें क्या है।
नहीं, देख लीजिएगा।
बिल्कुल बिल्कुल, कोई दिक्कत नहीं है।
त्यो पिलरबाट सिधा स्टेट
अब हाम्रो मान्छेले हिँड्दा यस्तो डोरी कहाँ कहाँ जान्छ, बायाँ टाँगेको अनुसार त्यहीतिर लिनुपर्छ।
त्यो पागल भएछ, त्यो नराम्रो होइन। अनि यसो गर, तिमी चाहिँ के गर भने त्यहाँ विजयबस्तीमा स्वास्थ्य चौकीमा गएर चेक गराउँथ्यौ है।
पिलरले त अनि यो त।
होला होला, यसको पिलर यो साइडमा छैन, यहीँ छ सानो पिलर।
पिलर के सामने गया, वहाँ पर चढ़ेगा एक आदमी।
र यतिखेर चाहिँ सशस्त्र प्रहरी र यो भारतको सीमा सुरक्षा बलका अधिकारीहरू, त्यस्तै यो भारतपट्टिको जङ्गलका रेन्जर पनि यहाँ उपस्थित हुनुहुन्छ। र अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा डोरी यो दुईटा पिलरमा बाँधेर चाहिँ मिड पोइन्ट खोज्ने काम हुँदैछ। यद्यपि भारतले जुन स्थानमा चाहिँ यो टावर बनाउने सोचेको थियो र त्यो स्थानमा उसले बेस तयार गरेर खनिसकेको छ र यहाँ विवाद देखिएको छ, यो 10 गजाभित्र पर्छ या कतिको दूरीमा पर्छ भन्ने कुराको चाहिँ यतिखेर स्थानीयवासी, सशस्त्र प्रहरी, भारतपट्टिको एसएसबी का अधिकारीहरू र तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ
और फिर हमारा जो पर्पस से हम यहाँ को देखने का, उस पर्पस पूरा नहीं होगा।
वन विभागका रेन्जर।
नहीं, उसका बात तो नहीं हो, कल हम लोग था नहीं, हम खाली इतना बोले।
हम
श्रोताहरू, यतिखेर एउटा सहमति बनेको छ यहाँ र भारतीय पक्षले जुन यो क्षेत्रमा यो ठाउँमा तपाईँहरूले अगाडि देख्दै हुनुहुन्छ जुन टावर बनाउनको लागि भनेर उनीहरूले बेस तयार गरेको थिए र यहाँ स्थानीयवासीको उपस्थिति, सशस्त्र प्रहरीको उपस्थिति, एसएसबी फोर्सको उपस्थिति र रेन्जरका प्रतिनिधि रेन्जर नै यहाँ उपस्थित हुनुहुन्छ र सम्पूर्णमा सहमति बने अनुसार चाहिँ यो हिजो बनाएको जुन उनीहरूको बेस तयार गरेको थियो त्यसलाई चाहिँ पछाडि सारेर भारततर्फ नै यसलाई लाने भन्ने सहमति भएको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन उनीहरूले जुन नक्सा तयार गरेर सुरु गरेका थिए त्यसलाई चाहिँ पछाडि हटाउने, 10 फिट जति पछाडि हटाएर 10 गजाको यसो अन्दाजी दूरी हेर्दाखेरि चाहिँ भारतकै जमिनतर्फ र भारतभित्रै पर्ने गरी बनाउने भन्ने सहमति भएको छ र यतिखेर चाहिँ नाप्ने काम भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
तो इसमें काम होगा, यहाँ लगा दो।
फॉर्मेलिटी पूरा करके चले जाएगा।
छेउछेउमा नबस्ने,
टाढा बसौँ न, टाढा बसेर
अब इधर भी 13
अहिले टाढा बसौँ, टाढा बसौँ, यहाँ आनन्दले टाढा बसौँ, त्यसपछि हेरौँ।
उनीहरूले गरिहाल्छ नि त्यो भत्ता खाने काम हो त।
हाँ चलो है अब।
र जुन स्थानमा यो तपाईँहरूले देखिराख्नु भएको छ, जुन स्थानमा चाहिँ यसको नक्सा बनाइएको थियो हिजो, त्यो चाहिँ गलत छ भन्ने कुरामा उनीहरू पनि सहमत भएका छन् र यसलाई चाहिँ पछाडि सार्ने भारतकै भूमितर्फ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडिको जङ्गल यो भारतीय भूमि हो, यतापट्टि नै सार्ने भन्ने चाहिँ एक किसिमको सहमति भएर चाहिँ यो उनीहरूले आधार तयार पारेको ठाउँलाई लगभग अलिकति मात्र छुने गरी पछाडि हटाइएको छ, भारततर्फ हटाइएको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ सर्वसाधारणको यहाँ स्थानीयवासी, विजयबस्तीका स्थानीयवासीको व्यापक उपस्थिति रहेको छ। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट सुवर्णपुरका इन्सपेक्टरसहित सुरक्षा फौजहरू यहाँ हुनुहुन्छ र भारतीयतर्फका पनि सीमा सुरक्षा बलका अधिकारीहरूको यहाँ उपस्थिति छ र रेन्जर पनि यहाँ उपस्थित हुनुहुन्छ। वडाध्यक्ष ठोरी गाउँपालिका 4 का वडाध्यक्ष पनि यो ठाउँमा उपस्थित हुनुहुन्छ र विजय बस्तीको तर्फबाट निर्मल बस्ती गाविसका पूर्व अध्यक्ष लालबहादुर श्रेष्ठ, त्यस्तै स्थानीय अगुवा सन्तोष श्रेष्ठ, मानबहादुर श्रेष्ठ लगायत धेरै विजय बस्तीवासीहरूको यहाँ उपस्थिति छ र यहाँ युवा साथीहरूको धेरै व्यापक उपस्थिति छ र एक किसिमको सहमति भइसकेको छ यहाँ। र यसलाई चाहिँ हिजो तयार पारिएको आधार जुन छ त्यसबाट 10 फिट जति पछाडि हटाइने भन्ने विषयमा सहमति भएको छ र यहाँ उपस्थितको भनाइअनुसार चाहिँ उनीहरूले अब जुन ठाउँमा त्यो पोस्ट खडा गर्दैछन् त्यो ठाउँको बेस चाहिँ हामी हेरेर मात्रै जान्छौँ, भोलि फेरि तलमाथि होला भन्ने कुरा यहाँ उठेको छ।
कल भेजना ना इंजीनियर को, कल भेजना।
यो राखेन के मतलब भयो? यहाँबाट उसले यहाँ फेरि खुटी यहाँ ल्याएर गाडी के काम भयो?
नहीं आया है, काम बंद करा दिया गया था,
बिना मिस्त्रीको नाप रहे आप लोग।
यो यहाँ ल्याएर गयो भने के काम भयो?
यो पनि नाप्नु पऱ्यो क्या, यो पछाडि चिल्लाइसकेर।
13 फीट हम लेंगे, लेकिन
वहाँ से यहाँ तक हम लोग 13 ही फीट लेंगे।
यो त यो
यसरी ठिक्क 13 फिट 13 फिट गरिदिउ न, भइगयो नि।
वो गाछ में नापे, हाँ, वो वो पिलर हो जाएगा लास्ट तक।
गाछ में टच गाछ में टच कौन पिलर? ना ना, गाछ में खाली टच करो ना,
अंदाज करे में होई।
यही भीतर में आप लोग
कितना मीटर पर?
18। यही भीतर में आप लोग बनाएगा बात त्यो हाम्रो यहाँको चाहिँ हल्दर साहबले
थोड़ा इधर, थोड़ा 2 इंच इधर, 2 इंच इधर, इसमें लग रहा है आप लोग।
यहाँ पुग्छ अनि
देखिए तो वहाँ के
समाचार है भन्छ।
यहाँबाट यो यसरी सिधा भिडियो बनाउँदा
र यो अलिकति हेर्दा पनि यहाँ अलिकति बाङ्गो देखिएको छ, अलिकति भए पनि सिधा गर्नुपर्ने यहाँ कुरा उठिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ वल्लो छेउको यो जुन गाडिएको एउटा हाँगा र पल्लो छेउको हाँगा चाहिँ बिल्कुलै अन्तर देखिएको छ। यो अलिकति सिधा छैन भन्ने यहाँ कुरा चलिरहेको छ।
अरे ये तो सीधा यहाँ से 18 फीट पे है।
र एक किसिमको सहमति भइसकेको छ र यहाँबाट अब
तपाईँले हेर्नु भए सकिहाल्यो नि।
यहाँबाट स्थानीयवासीहरू चाहिँ फर्किने क्रममा छन् र 10 फिट यो पछाडि सरेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि म तपाईँलाई स्पष्ट देखाउन चाहन्छु, हिजो जुन बेस तयार गरिएको थियो त्यो बेस चाहिँ अलिकति नेपालतर्फ भयो, सीमा क्षेत्रमा भयो भनेर यहाँ स्थानीयवासीले आवाज उठाइसके पछाडि त्यो पोललाई पछाडि सारिएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो गाडीको छेउमा एउटा रुख छ, त्यो रुखसम्म पछाडि जाने गरी चाहिँ 10 फिट जति करिब सारिएको छ हिजोको नक्साभन्दा र स्थानीयवासीहरू चाहिँ यतिखेर फर्किँदैछन्। र तपाईँहरूलाई अर्को कुरा के पनि जानकारी गराउँ भने यहाँ जुन स्थानमा यो निर्माण सामग्रीहरू हिजो राखिएको थियो त्यसलाई पनि सारेर अब जुन ठाउँमा टावर बन्दैछ त्यो ठाउँमा लाने भन्ने पनि सहमति भइसकेको छ। तपाईँहरूले अगाडि देख्नुभएको यो विजय बस्तीका स्थानीयवासीको भिड हो र लगभग यो स्थानको अब हामीले निरन्तर फलोअप गरिराख्नेछौँ र तपाईँहरूलाई जानकारी दिनेछौँ र त्यो भवन निर्माण आज भोलिदेखि नै उनीहरूले सुरु गर्ने भनेका छन् र कहाँ बाट सुरु हुन्छ, आज सहमति भएको बिन्दुबाट अथवा अन्यत्र पर्छ, त्यो हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ।